साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, 3 मन्त्रीको राजीनामा, मुख्यमन्त्रीमा अष्टलक्ष्मी प्रस्ताव। प्रदेश सरकारको गौरवको योजना डडेलधुराको मलास जोड्ने सडक निर्माण तीव्र, कञ्चनपुरबाट डडेलधुरा, बैतडी र दार्चुलाको दूरी घट्ने। र हुम्लाको दक्षिणी क्षेत्रका सुत्केरी महिलाले भत्ता पाएनन्, कार्यान्वयन गर्ने निकायको चरम लापरवाही। अब पूरा समाचार। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाकै प्रचण्ड माधव नेपाल पक्षले पौडेल विरुद्ध अविश्वास प्रस्ताव ल्याएको हो। उहाँलाई हटाएर नयाँ मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्यलाई प्रस्ताव गरिएको छ। 45 जना प्रदेश सभा सदस्यहरूले हस्ताक्षरसहित मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका हुन्। यो प्रदेशमा नेकपाका 80 सांसद छन्। आजै बागमती प्रदेश सरकारका 3 मन्त्रीले राजीनामा दिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल र उद्योग वन तथा वातावरण मन्त्री अरुण नेपालले राजीनामा दिएका हुन्। सुदूरपश्चिम प्रदेशको गौरवका आयोजना अन्तर्गत निर्माण भइरहेको कञ्चनपुरदेखि डडेलधुराको मलास जोड्ने सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ, जसका कारण छिट्टै मलास क्षेत्रका जनताले सडक सञ्जालको सुविधा पाउने भएका छन्।
डडेलधुराको दुर्गम क्षेत्र मलासका जनताहरूले पहिलो पटक सडक सञ्जालसँग जोडिन पाउने भएका छन्। सुदूरपश्चिम प्रदेशको गौरवका योजना अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 चुनेपानीदेखि गैरीखान मलास जाने सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ।
सुनमा सुगन्ध जस्तो जो अहिले यो ट्र्याक ओपनै भनौँ, यसलाई ट्र्याक ओपनले यति राहत पुगेको छ कि जो कि हाम्रो चुरेबेल र डाँडा जसरी पिपलकोट, बड्डीमलास, काजीगढा, बस्न्यौटा लगायत साइसन, पुरनपानी, आइडुङ्ग्रा यो क्षेत्र कहिले पनि तराईसँग नजोडिएको र उतापट्टि परशुराम नगरपालिकासँग जोडिएको, बिरामीलाई पनि बोकेर ल्याउन सक्दैनथ्यौँ। आज केही नभए पनि एम्बुलेन्स बोलाउन सक्छौँ, नभए चौ हत्या गरेर हामी स्ट्रेचर त सहज रूपमा तल महेन्द्रनगर हस्पिटलसम्म पुर्याउन सक्छौँ भन्ने आशा।
उच्चकोटी वाइआरजेबी निर्माण कम्पनीले निर्माण गरिरहेको चुनेपानी गैरीखान मलास जाने सडकको 50% भन्दा बढी काम सम्पन्न भइसकेको छ। पूर्वाधार विकास कार्यालय कञ्चनपुरका अनुसार सडक निर्माण पश्चात डडेलधुराका कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुनेछ।
यो सडकले चाहिँ खासमा माथि मलासतिर चाहिँ उत्पादन हुने जसो कृषि उत्पादनजन्य वस्तुहरूलाई चाहिँ तपाईँको कञ्चनपुरमा मार्केट चाहिँ ल्याउनलाई सजिलो हुने हो यो सडक निर्माणले। जसो उहाँहरू चाहिँ बाख्रा पालन पनि राम्रो छ यतातिर माथि, त्यो बाख्रा पनि उहाँहरूले चाहिँ तल ल्याउनुहुन्छ र यो सडकले खासमा अब धार्मिक सडकको रूपमा पनि काम गर्छ। हेर्नु।
2077 साल असार 31 गतेदेखि 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि तोकिएको समयभन्दा अगाडि नै सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण व्यवसायीको भनाइ छ।
यो सडक चाहिँ हामीले चाहिँ ठेक्का सम्झौता 3 महिना 31 गते हामीले सम्झौता गरेका थियौँ। अनि त्यसपछि यो सम्पन्न गर्ने अवधि 3 वर्षको राखेर सम्झौता भएको थियो। मल्टिपर्पोज भएको हुनाले बजेटको अभावका कारणले 3 वर्षे कार्यक्रममा परेको थियो र त्यसै कारण हामीले चाहिँ अब सुरु चाहिँ 2077 6 महिना 4 गते यसको चाहिँ प्रारम्भ सुरुवात कामको सुरुवात गऱ्यौँ। हामीले चाहिँ अब माघको अन्तिम सातातिर हामीले चाहिँ यो कामलाई सम्पन्न गर्ने चाहिँ लक्ष्य लिएका छौँ हामीले चाहिँ।
भ्याटसहित 2 करोड 66 लाख लागतमा निर्माण भइरहेको चुनेपानी गैरीखान सडकको निर्माणपछि डडेलधुरा, दार्चुला, बैतडी लगायतका पहाडी जिल्लालाई जोड्ने कञ्चनपुरको सबैभन्दा छोटो मार्ग हुनेछ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हुम्लाको दक्षिणी क्षेत्रका सुत्केरी महिलाहरूले आफूहरूले पाउनुपर्ने भत्ता नपाएको गुनासो गरेका छन्। प्रसुति गृहमा सुत्केरी हुनेलाई निश्चित रकम भत्ता दिने सरकारी व्यवस्था छ, तर गाउँपालिकाबाट रकम निकासा नहुँदा भत्ता नपाएको महिलाहरूले बताएका छन्। कार्तिक महिनामा सुत्केरी भएकी ताजाकोट गाउँपालिका वडा नम्बर 2 महिला गाउँकी राजपुरा सुनारले हालसम्म सुत्केरी र गर्भवती जाँच गरे बापत भत्ता नपाएको गुनासो गर्नुभयो। सुत्केरी भएकै बेला दिएर पोसिलो खानेकुराका लागि पाउनुपर्ने भत्ता 7 महिनासम्म नपाएको अर्की सुत्केरी गोरी बुढाको भनाइ छ। सुत्केरी भत्ताका साथै गर्भजाँच गराएको भत्ता पनि नपाएको बुढाको गुनासो छ। राज्यबाट गर्भवती महिलालाई प्रसुति गृहमा सुरक्षित सुत्केरी गराउनका लागि प्रोत्साहन स्वरूप भत्ताको व्यवस्था गरे पनि कार्यक्रम कार्यान्वयन गर्ने निकायको लापरवाहीका कारण हालसम्म भत्ता नपाएका हुन्। नारायणगढ मुगलिन सडक खण्डका 15 पुल निर्माणको कामले गति लिएको छ। कोरोना संक्रमणका कारण केही महिना काम हुन नसकेको भए पनि पछिल्लो समय कामले तीव्रता पाएको हो। सो सडक खण्डमा रहेका 19 पुलमध्ये यसअघि 3वटा पुल निर्माण भइसकेका छन्। एउटा पुल अन्तिम चरणमा पुगेको छ। बाँकी 15 पुलका लागि गएको चैतमा ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो। सम्झौताको 33 महिनामा काम सम्पन्न गर्ने गरी अनक कन्स्ट्रक्सनले ठेक्का सकार गरेको छ। नारायणगढ मोगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणाभाटका अनुसार ती पुललाई दुई भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। प्याकेज 1मा मोगलिनबाट यताका खरे, चिम्पाङ्जी, तुइन, काली, टोपे, न्याम्सी र रिद्धिखोला गरी 7 पुल छन्। प्याकेज 2मा जुगेडी, खहरे, खोर, लामो बालुवा, भोर्ले, डुम्रे, सिमलताल र सेती दोभान खोला गरी 8 पुल छन्। प्याकेज 1 को कुल ठेक्का रकम 67 करोड 79 लाख रहेको छ। दोस्रो प्याकेजको कुल ठेक्का रकम 59 करोड 5 लाख मध्ये नक्साङ्कन र पुलका लागि 49 करोड 60 लाख रकम र बाँकी रकम अन्य काम गर्ने गरी ठेक्का लगाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध जनता समाजवादी पार्टी जसपा नेपालले शुक्रबार सप्तरीमा प्रदर्शन गरेको छ। पार्टी केन्द्रीय निर्णय अनुसार पार्टी आबद्ध नेता कार्यकर्ताले राजविराजमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि स्थानीय सहित दशन चोकमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन समेत गरिएको छ। राष्ट्रपति प्रधानमन्त्री मुर्दाबाद, प्रतिनिधि सभा विघटन खारेज गर सहितका नारा लगाउँदै प्रदर्शनकारीहरूले पुतला दहन गरेका हुन्। पुतलापछि सोही चोकमा कोण सभाको आयोजना गरिएको छ। कोण सभाका सहभागी नेताहरूले प्रतिनिधि सभा विघटन खारेज नगरिएसम्म प्रदर्शन जारी नै राख्ने अडान दोहोर्याएका छन्। ओली नेतृत्वको सरकारले अझै गम्भीरता नदेखाए थप कडा संघर्षमा जाने उनीहरूले चेतावनी दिएका हुन्। उदयपुरको कटारी नगरपालिका वडा नम्बर 1 अन्तर्गत चुरे जंगलमा ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा दुधौली नगरपालिका 11 का 50 वर्षीय दीपक कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। मेर्चैयाबाट कटारीतर्फ जाँदै गरेको प्रदेश 3 02 013 प 0074 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको ना 3 ख 4321 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिएको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेशका मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, 3 मन्त्रीको राजीनामा, मुख्यमन्त्रीमा अष्टलक्ष्मी प्रस्ताव। प्रदेश सरकारको गौरवको योजना डडेलधुराको मलास जोड्ने सडक निर्माण तीव्र, कञ्चनपुरबाट डडेलधुरा, बैतडी र दार्चुलाको दूरी घट्ने।
र हुम्लाको दक्षिणी क्षेत्रका सुत्केरी महिलाले भत्ता पाएनन्, कार्यान्वयन गर्ने निकायको चरम लापरवाही। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।